सरकारले अब यो समस्यालाई समाधान गर्नुपर्छ भनेर प्रक्रियाहरू लगत सङ्कलनदेखि लिएर प्रमाणीकरण गर्दै यो समस्या समाधान गर्न अगाडि बढाउने भन्ने चाहिँ योजना बनाइरहेको अवस्थामा विगतको सरकार झर्यो, होइन। अब फेरि यो सरकारबाट हामीलाई एकदमै आशा थियो अब गर्छ कि भनेर, झन् अहिले त झन् एकदमै ठुलो समस्या आयो। तर यो भूमिको समस्या समाधान गर्नका लागि अब अरू पनि धेरै यो कानुनहरू बाजिएको अवस्था छ। यो कानुन पनि अलिकति सबैले सम्बन्धन हुने हिसाबको अरू कानुन नबनेर पनि यी समस्याहरू चाहिँ रहेको जस्तो मलाई चाहिँ त्यो अनुभूति लाग्छ। त के भनेदेखि जनताको मन हो। अब लगभग देशैभरि एउटा चाहिँ अब परिवर्तन हुनुपर्छ, नयाँ जेनजी युवाहरू ल्याउनुपर्छ, बुढाहरूले कामै गरेन भन्ने खालको जो युवा जेनजी पुस्तामा जुन मनोविज्ञानमा यो भरिएको थियो, तर वास्तवमा यो कुराले चाहिँ अलिकति यो असर पर्छ। किनकि हिजो यी बुढाखाडा हाम्रो पुराना दलका नेता अग्रजहरूले यो सबै कामहरू नगरिदिएको भए अहिले देश पनि यहाँसम्म हुन्थेन होला। तर पुराना दलहरूले यो व्यवस्थापन गर्छु गर्छु भन्दा पनि अब यो व्यवस्थापन गर्दाखेरि अहिले हामीले बुझेकै कुरा हो, सबभन्दा पहिला कुनै पनि कामहरू गर्दाखेरि हामीले नेपालको संविधान 2072 प्राप्त गरिसके पछाडि कुनै पनि कामहरू गर्दाखेरि सबभन्दा पहिला सङ्घमा कानुन बनाऊ, त्यस पछाडि प्रदेश सरकारमा कानुन बनाऊ, त्यस पछाडि स्थानीय सरकारमा कानुन बनाएर त्यसले कार्यान्वयन गर भनेर संविधानले निर्देश गरेको छ। त्यही हिसाबले यो कामहरू गर्दाखेरिमा यो समयावधि लम्बिएको छ र यो समस्या समाधान गर्नका लागि नीतिहरू बनाउँदै थिए, निर्माण हुँदै थिए। यो कारणले पनि यो समस्या समाधानहरू गर्दाखेरि यो अलि ढिलाइ भएको हुनसक्छ। र बाँकी दलको हिसाबले त अब कोही के अरे फरक फरक दलहरूमा पनि आस्था राख्ने साथीहरू छन्, तर जुनसुकै दलमा आस्था राखे पनि आखिर त्यो समस्या यही भूमिको समस्या हो, आफ्नो बासको समस्या हो। त्यस कारणले जुनसुकै दलमा आस्था राखे पनि राज्यले सबैले एउटा समान ढङ्गले एउटा चाहिँ यो भूमिहीन सुकुम्बासीको हिसाबले चाहिँ सबैले व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो अनुरोध छ।